नमस्कार, शब्द एकाडेमी युट्युब च्यानलमा यहाँहरूलाई पुनः स्वागत गर्दछु। आज म केही क्षणको विश्रामपछि पुनः तपाईहरुका बीचमा एमबिएस फोर्थ सेमेस्टरको भिडियोहरू लिएर उपस्थित हुन गइरहेको छु। मैले यसअघि धेरै भिडियोहरू एमबिएस फर्स्ट सेमेस्टरको इन्भेस्टमेन्ट म्यानेजमेन्ट र एफआइएमका भिडियोहरू दुईटैलाई कम्बाइन्ड रूपमा हुने भिडियोहरू यति बेर ल्याइसकेको छु, जुन बिबिएस फोर्थ इयरको इन्भेस्टमेन्ट र एफआइएमलाई पनि उपयुक्त हुने थियो भने आज म फेरि त्यसैलाई निरन्तरता दिँदै यसअघि मैले इन्भेस्टमेन्ट म्यानेजमेन्ट युनिट 6 अन्तर्गत बाट पार्ट 1 भिडियो तपाईहरुमाझ प्रस्तुत गरिसकेको छु। अब आज फेरि त्यसैको इन्भेस्टमेन्ट युनिट 6 को पार्ट 2 अन्तर्गत मैले बन्ड भ्यालुएसन सम्बन्धी केही फर्मुलाहरू यहाँहरूमाझ राख्नेछु। यो चाहिँ नि तपाईलाई एमबिएस फर्स्ट सेमेस्टरकै एफआइएमकै सायद युनिट कति 6 तिर छ कि कता छ बन्ड भ्यालुएसन च्याप्टर छ, त्यहाँ पनि काम लाग्नेछ भन्दै म आज अगाडि बढ्न चाहेँ। अब बन्ड प्राइसिङ हाम्रो यो security analysis and firm performance यो युनिट 6 अन्तर्गत रहेको छ। युनिट 6 अन्तर्गत तपाईको security analysis and firm performance, यसमा तपाईको तीन किसिमको न्युमेरिकल छ। एउटा बन्ड भ्यालुएसनको छ, एउटा कमन स्टकको छ, अर्को तपाईको रेसियो। हेर्नुहोस्, यो तिनवटा कुराहरू तपाईले यसमा विशेष फोकस गर्नुपर्ने हुन्छ। तिनवटै कुरा तपाईहरुको लागि नयाँ भने होइन। बन्ड भ्यालुएसन तपाईले सबै जान्नुभएको छ, सबै फर्मुलाहरू क्यालकुलेसन गर्दै ब्याचलरदेखि पढ्दै पढ्दै आउनुभएको, 11-12मा फाइनेन्स पढ्नुभएको भने उतैदेखि पढ्दै आउनुभएको कुरा हो। त्यस्तै स्टक भ्यालुएसन पनि तपाईले ब्याचलरदेखि नै पढ्दै आउनुभएको कुरा हो भने रेसियो भनेको त प्लस 2 देखि पढ्दै आउनुभएको कुरा हो। त्यही हो, तपाईको लेभल अलिकति फरक हुन सक्छ, क्वेसनको प्याटर्न, तपाईले एन्सर दिने तरिका, तपाईको स्ट्यान्डर्डमा फरक आउँछ, बाँकी सबै लगभग सेम नै छ। केही कुराहरू नयाँ छन्, ती कुराहरू म बताउँदै जानेछु भिडियोहरूमा। तपाईहरूलाई अब रेसियो पार्टबाट सोध्यो भने तपाईले यसअघि थर्ड सेमेस्टरमै पढ्नु भएको रेसियो नै हो, जुन एकाउन्टमा पनि पढ्नु भएको थियो, फाइनेन्स पनि पढ्नु भएको थियो, सेकेन्ड सेमेस्टर फाइनेन्स पनि पढ्नु भएको थियो। त्यो इन्डस्ट्री स्ट्यान्डर्डहरू दिने अनि रेसियोहरू निकाल्ने, तपाईले एनालाइसिस गर्ने, तपाईको फोकस भनेको एनालाइसिसमा हुनुपर्नेछ, क्यालकुलेसनमा होइन। त्यस्तै स्टक भ्यालुएसन पनि तपाईले सेकेन्ड सेमेस्टरमै पढेर आउनुभएको हो फाइनेन्समा, त्यही कुरा छ, त्योभन्दा नयाँ केही पनि छैन। बन्ड भ्यालुएसन पनि तपाईले सेकेन्ड सेमेस्टरमै पढेर आउनुभएको, त्योभन्दा नयाँ कुरा यहाँ पनि केही छैन। त्यस कारणले यो तपाईको रिभाइज मात्रै हो, स्पेसलाइजेसन गर्दै हुनुहुन्छ, केही तपाईँ डिपली जानुपर्छ, त्यति कुरा मात्रै फरक हो भन्दै मैले आज तपाईहरूलाई बन्ड प्राइसिङमा के के कुराले प्रभाव पार्छ भन्ने कुरा हेर्न चाहेँ। अब बन्ड प्राइसिङ भन्ने बित्तिकै अब तपाईँले सबभन्दा पहिला जान्नुपर्ने के भने फाइनेन्सियल एसेट्सको प्राइस भनेको price of financial assets, assets price, financial एसेट्सको price भनेको PV of future cash flow. यो कन्सेप्ट तपाईँले बुझ्नुभयो भने सबैलाई प्राइसिङ गर्न सक्नुहुन्छ। अब फाइनेन्सियल एसेट्सको प्राइस भनेको present value of future cash flow. तपाईँले कुनै फाइनेन्सियल एसेट्सको मूल्य कति भनेर डिटरमाइन गर्न चाहनुहुन्छ भने त्यो एसेट्समा तपाईँले आज लगानी गर्दा कति पेमेन्ट गर्ने, कति प्राइस त्यसको भन्दा त्यसबाट तपाईँको एक्सपेक्टेड इन्फ्लो कति छ, त्यो एक्सपेक्टेड इन्फ्लो अथवा फ्युचर क्यास फ्लोको तपाईँको प्रेजेन्ट भ्यालु निकाल्नुहुन्छ भने त्यति बराबर तपाईँले पेमेन्ट गर्न सक्नुहुन्छ, त्यो नै त्यसको प्राइस हुन जान्छ। अब यो प्राइसलाई तपाईँलाई डिटरमाइन कुराहरू केले डिटरमाइन गर्छ, बन्ड प्राइसिङलाई केले डिटरमाइन गर्छ भन्दा त्यसको एक्सपेक्टेड क्यास फ्लो कस्तो छ, त्यो एउटा डिटर्मिनेन्ट भयो, एउटा फ्याक्टर भयो। त्यस्तै रिक्वायर्ड रेट अफ रिटर्न, इन्भेस्टरको रिक्वायर्ड रेट अफ रिटर्न के छ, त्यस्तै त्यो क्यास फ्लोको रिस्किनेस कस्तो छ, यी तिनवटा कुराहरूले मेजरली बन्ड प्राइसिङलाई असर गरिरहेको हुन्छ, प्रभाव पारिरहेको हुन्छ। जस्तै टाइमिङ अफ क्यास फ्लो, त्यो क्यास फ्लोको टाइमिङ कस्तो छ, त्यसको एक्सपेक्टेड क्यास फ्लोको प्याटर्न कस्तो छ, त्यस्तै रिस्किनेस, त्यसको जोखिम कस्तो छ र तपाईँ इन्भेस्टरको रिक्वायर्ड रेट अफ रिटर्न के हो, त्यो कुराले नै बन्ड प्राइसलाई प्रभाव पारिरहेको हुन्छ। अब हामी बन्ड प्राइसिङमा बन्ड भ्यालुएसन मोडलमा तपाईँले एउटा फर्मुलाको रूपमा लेख्दै जानुहुन्छ भने सबभन्दा पहिला zero coupon bond, zero coupon बन्डमा तपाईँको फर्मुला हुन्छ बन्ड भ्यालु अफ बन्डलाई हामीले भी जिरोले डिनोट गर्छौँ भने जिरो कुपन बन्डमा यसको फर्मुला हुन्छ I upon KD हुन्छ। अब हेर्नुहोस् जिरो कुपन बन्डमा, यो जिरो कुपन बन्डको हो, जिरो कुपन बन्ड।
Zero coupon bond. अब हेर्नुहोस् है, जिरो कुपन बोन्डमा I upon KD, त्यस्तै कन्सोल बोन्डमा I upon M, sorry I upon console बोन्डको V0 equal to के हुन्छ भन्दा कन्सोल I upon KD, त्यसमा इन्ट्रेस्ट रेट अपन तपाईँको के भइदियो यहाँ हेर्नुहोस् है, जिरो कुपन बोन्ड भन्ने बित्तिकै V0, zero कुपनमा कुपन नै हुँदैन, यो पर्पेचुअल बन्ड, सरी यो पर्पेचुअल बन्डको यो केमा V0 equal to I upon KD, perpetual अथवा हामीले पर्पेचुअल बन्डलाई कन्सोल बन्ड पनि भन्छौँ, I upon KD हुन्छ। अब यो भनेको के हो हेर्नुहोस् है, बन्डलाई हामीले जेनरली तिनवटा क्याटेगोरीमा बाँड्न सक्छौँ, म्याचुरिटी पिरियड भएको नभएको, कुपन रेट भएको नभएको आधारमा। एउटा तपाईँको जिरो कुपन बन्ड, अर्को भनेको कन्सोल बन्ड अथवा यसलाई हामीले पर्पेचुअल बन्ड भन्न सक्छौँ, अर्को भनेको स्ट्रेट बन्ड। अब हेर्नुहोस् है, यो जिरो कुपन बन्ड भन्ने बित्तिकै के हुन्छ भन्दा कुपन नै हुँदैन, कुपन नै नहुने भएपछि यसको फर्मुलामा तपाईँको कुपन इन्कमको कुरा आउँदैन। कन्सोल बन्ड भन्ने बित्तिकै यसमा म्याचुरिटी पिरियड हुँदैन, यसलाई हामीले पर्पेचुअल बन्ड भन्छौँ, अनन्तकालीन बन्ड, अविच्छिन्न बन्ड भन्छ नेपालीमा। अब पर्पेचुअल बन्ड भन्ने बित्तिकै तपाईँले आज केही प्राइस पेमेन्ट गरेर यो बन्ड किन्नुहुन्छ भने तपाईँले लाइफ टाइमसम्म यो बन्डको कुपन खाने हो, तर यसको म्याच्योर भन्ने म्याचुरिटी भ्यालु तपाईँले कहिले पनि रिटर्न पाउनुहुन्न। त्यस्तो बन्डलाई हामीले कन्सोल बन्ड भन्छौँ। अब कन्सोल बन्डमा म्याचुरिटी पिरियड छैन भने चाहिँ I upon KD भनेको म्याचुरिटी पिरियड एन नभएको फर्मुला तपाईँको युज भयो। त्यस्तै जिरो कुपन बन्डमा तपाईँले अब अर्को फर्मुला लगाउन सक्नुहुन्छ, price of zero coupon bond, price of zero coupon bond V0 equal to तपाईँले M upon 1 plus के को पावर टी गर्न सक्नुहुन्छ अथवा एन गर्न सक्नुहुन्छ, टी नलेखेर एनै लेखिदिउँ, एन गर्न सक्नुहुन्छ। अब हेर्नुहोस् है, यो कसरी भयो भन्दाखेरि तपाईँलाई मैले पहिला स्ट्रेट बन्डको फर्मुला लेखेर देखाएँ। स्ट्रेट बन्डको V0, price of straight bond V0 equal to I into PVIF K percent PVIF A K percent NS plus M into PVIF K percent NS। हेर्नुहोस् है, अब मैले अघि भनेको थिएँ कुनै पनि बोन्डको प्राइस भनेको त्यसको फ्युचर इन्कम हुन्छ। अब स्ट्रेट बोन्ड भनेको कुपन बोन्ड हो जसको म्याचुरिटी पिरियड पनि हुन्छ, भनेको तपाईँले जति म्याचुरिटी पिरियड छ त्यो एन इयर्ससम्म तपाईँले कुपन पाउनुहुन्छ रेगुलर इन्टरभलमा एउटा निश्चित रेटमा, निश्चित दरमा, भनेको PVIFA हुन्छ, इभन क्यास फ्लो पाउनुहुन्छ, त्यसको प्रेजेन्ट भ्यालु भयो। प्लस म्याच्योर हुँदाको दिन तपाईँले म्याचुरिटी भ्यालु पाउनुहुन्छ, यसको प्रेजेन्ट भ्यालु भनेको बोन्ड प्राइस भयो। यो पार्ट भनेको तपाईँको कुपनको प्रेजेन्ट भ्यालु हो भने यो पार्ट भनेको म्याचुरिटी भ्यालु, फेस भ्यालुको प्रेजेन्ट भ्यालु हो। अब यदि बोन्ड जिरो कुपन छ भने यो पार्ट तपाईँको भएन, हेर्नुहोस् है, M into PVIF K percent N मात्रै हुने भयो। त्यही भएर तपाईँले यहाँ एमलाई 1 प्लस के को पावरले एन डिभाइड गर्नु भनेको पनि प्रेजेन्ट भ्यालुमा लाने हो भने एमलाई PVIF के पर्सेन्ट एन इयरले मल्टिप्लाई, फ्याक्टरले मल्टिप्लाई गर्नु भनेको पनि प्रेजेन्ट भ्यालु लाने हो। त्यस कारण तपाईँले अर भनेर यहाँ M into PVIF K percent N years पनि गर्न सक्नुहुन्छ। यसरी तपाईँको यो जिरो कुपन बन्डको फर्मुला हो अनि यो तपाईँको स्ट्रेट बन्डको फर्मुला हो। यसलाई पनि तपाईँले यही चार्टमा लान सक्नुहुन्छ अनि यो तपाईँको कुपन बन्डको फर्मुला हो। यसरी हामीले तिनवटा बन्डका छुट्टा छुट्टै तरिकाबाट हामीले प्राइस निकाल्न सक्छौँ। अनि तपाईँको त्यसपछि गएर बन्ड प्राइस निकालिसकेपछि तपाईँले क्यालकुलेसन मात्रै हेरेर भएन, तपाईँको कन्डिसन हुन्छ बायर होल्डको स्ट्राटेजी, बायर सेलको स्ट्राटेजी तपाईँले बनाउनु पर्ने हुन्छ। तपाईँको हेर्नुहोस् है, यो V0 अनि ग्रेटर देन P0 case एउटा V0 less than P0 को केस, अर्को V0 equal to P0 को केस। यहाँ buy or sell, buy or sell, हेर्नुहोस् है, V0 greater than P0, V0 less than P0, V0 equal to P0। यो भन्नुको अर्थ के हो भन्दाखेरि बोन्डको यो V0 तपाईँले निकाल्नुहुन्छ जुन, त्यो त्यसको इन्टरनल प्राइस हो, आन्तरिक मूल्य हो। अनि मार्केटमा तपाईँको बोन्ड भने फरक मूल्यमा ट्रेडिङ भइरहेको हुनसक्छ। भनेको यदि V0 मार्केटमा तपाईँको एउटा रेटमा ट्रेडिङ भइरहेको हुनसक्छ भने त्यस्तो बेलामा तपाईँले बाई गर्ने कि होल्ड गर्ने भन्ने कुरा आउँछ। जस्तै हेर्नुहोस् है, V0 बढी छ, V0 भनेको के हो? आन्तरिक मूल्य हो। आन्तरिक बढी छ, यसको greater than V0 greater than P0 भनेको मार्केट प्राइस भन्दा आन्तरिक मूल्य बढी छ भने यस्तो बोन्डलाई तपाईँले बाई गर्नुपर्छ। किन बाई गर्ने भन्दाखेरि यो अन्डर भ्यालुड बोन्ड हो, अन्डर भ्यालुएसन भएको बोन्ड हो। किनभने मार्केटमा कम छ, यो चुच्चो देखाएकोतिर सानो हुन्छ हेर्नुहोस् है। भनेपछि मार्केटमा कम छ भनेपछि भोलि तपाईँले आज यो बोन्ड किन्नुभयो भने यो तुरुन्तै बढेर कम्तीमा इन्टरनल भ्यालुसँग आन्तरिक मूल्यसम्म आउने चान्सेस हुन्छ। भनेको मार्केटमा अन्डर भ्यालुएसन भएको छ। यसको रिजन भनेको के हो त? अन्डर भ्यालुज बोन्ड हो। अन्डर भ्यालुएसन भएको कारणले हामीले यसलाई तुरुन्तै बाई गर्छौँ भने, त्यस्तै V0 सानो छ, मार्केट प्राइसभन्दा V0 सानो छ भने यस्तो बेलामा के चान्सेस हुन्छ भने तपाईँको मार्केटको प्राइस तुरुन्तै घटेर आन्तरिक मूल्य V0सम्म आउने चान्स हुन्छ। त्यस कारण यसको सेल रिजन हुन्छ। यसको रिजन भनेको ओभर भ्यालुएसन हुन्छ। अब V0 र P0 equal छ भने तपाईँ इन्डिफरेन्ट हुनुहुन्छ यहाँ, किनभने तपाईँको आन्तरिक मूल्य, त्यो बोन्डको आन्तरिक मूल्य र प्राइस चाहिँ इक्वल छ भने तपाईँ त्यो बेलामा बाई एन्ड सेलमा इन्डिफरेन्ट बन्न सक्नुहुन्छ। यदि तपाईँसँग त्यस्तो बोन्ड पहिल्यै छ भने होल्ड गरेर राख्नुहुन्छ भने तपाईँ मार्केटमा नयाँ बोन्ड किन्न गइरहनु भएको त्यसको फिगर यस्तो देखियो भने त्यो बेलामा तपाईँ केही समय नो बाई नो सेल अथवा तपाईँ एउटा वेट एन्ड सीको स्ट्राटेजी लगाउन सक्नुहुन्छ भन्दै म फेरि योभन्दा अगाडि भन्न चाहेँ। अब एउटा कुरा छ, तपाईँ एकड इन्ट्रेस्टको फर्मुला छ 4 number, accrued interest. Accrued interest is equal to annual coupon divide by 2 into days since last coupon divide by days between coupon payments. Days since last coupon divide by days between coupon. तपाईले यसरी annual coupon divide by 2 into days since last coupon र days between last coupon को फ्र्याक्सनले एभरेज कुपनलाई तपाईले मल्टिप्लाई गर्नुहुन्छ भने तपाईको एकर्ड इन्ट्रेस्टको एमाउन्ट आउन जान्छ। त्यस्तै अर्को फर्मुला छ कुपन यिल्ड। तपाईले जान्नुपर्ने formula coupon yield is equal to I upon M। यहाँ आई भनेको इन्ट्रेस्ट इन्कम हो, कुपन इन्कम। कुपन यिल्ड भनेको I upon M। Coupon yield कति छ बोन्डको भनेर चेक गर्नको लागि त्यो गर्न सकिन्छ भने त्यस्तै अर्को फर्मुला छ current yield. Current yield is equal to I upon V0। यो करेन्ट यिल्ड भनेको coupon income divide by price of bond अथवा V0 ले मल्टिप्लाई गर्यो भने या डिभाइड गर्यो भने कुपन इन्कमलाई हामीले निकाल्न सक्छौँ। त्यस्तै holding period return HPR। तपाईलाई जहाँ नयाँ जस्तो लाग्छ त्यो ठाउँमा मात्रै मैले अलिकति छलफल गर्छु। तपाईले जानिसकेको फर्मुलामा म धेरै टाइम लिन चाहेन, किनभने हाम्रो भिडियो लेन्दी हुन जान्छ। त्यस्तै लेन्दी भएपछि अपलोड गर्न मलाई 2 दिन लाग्छ। त्यस्तै yield to maturity YTM, yield to YTM निकाल्दाखेरि YTM calculation गर्दा तपाईले पहिला एप्रोक्सिमेट YTM AYTM निकाल्नुहुन्छ। AYTM भनेको I plus M minus V0 upon N whole upon M plus 2 V0 upon 3। यसबाट तपाईँले एप्रोक्सिमेट वाइटिएम निकाल्नुहुन्छ। त्यसपछि तपाईँले ट्रायल एन्ड इरर गर्नुहुन्छ, ट्रायल एन्ड इरर गर्नुहुन्छ, चेक गर्नुहुन्छ आइआरआर कहाँ, वाइटिएम कहाँ पर्न सक्छ भनेर। त्यही अनुसार actual YTM is equal to LR plus PVLR minus PVTR upon PVLR minus PVHR into HR minus LR गरेर तपाईँले वाइटिएम निकाल्न सक्नुहुन्छ। अब यो वाइटिएमको आफ्नै कन्सेप्ट छ। अब वाइटिएम भनेको के हुन्छ भन्दाखेरि यिल्ड टु म्याचुरिटी, तपाईँले बन्डलाई म्याचुरिटी पिरियडसम्म होल्ड गरेर राख्नुभयो भने यसको रेट अफ रिटर्न कति आउँछ भन्ने हो। यसको आफ्नै एजम्सनहरू छन्, तपाईँहरूले बुक पनि पढ्ने बानी बसाल्नु होला, किनभने तपाईँले यहाँ अब स्पेसलाइजेसनमा आएर तपाईँले अब खालि क्यालकुलेसन गरेको छु मिलाएको छ भनेर मात्रै नम्बर पाउने चान्सेस कम हुन्छ। के निकालियो, यसको कन्सेप्ट के हो, त्यो कुराहरू बुझेर तपाईँले पढ्नुपर्ने हुन्छ। अब यसको के हुन्छ भन्दाखेरि यसको कन्सेप्ट भनेको कम्तीमा बोन्डलाई म्याचुरिटी पिरियडसम्म होल्ड गरिन्छ भन्ने एउटा एजम्सन हुन्छ। त्यस्तै कुपन इन्कमहरूलाई हामीले वाइटिएमको दरले रिइन्भेस्ट गरिन्छ भनेको कुपन पाउने बित्तिकै तिनीहरूलाई त्यही यिल्ड टु म्याचुरिटीको रेटको दरले नै हामीले तुरुन्तै रिइन्भेस्टमेन्ट गरिन्छ भन्ने यसको मान्यता रहन्छ। भनेको एउटा मान्यता के भयो तपाईँको, bonds are held to maturity, यिनलाई म्याचुरिटीसम्म हेल्ड गरिन्छ। त्यस्तै coupons are reinvested at YTM, वाइटिएमको रेटमा रिइन्भेस्टमेन्ट गरिन्छ। त्यस्तै बोन्ड are not called, बोन्डलाई call गरिँदैन। त्यस्तै no default in coupon and par value. यी चारवटा एजम्सन हो मेन भनेको। बोन्डलाई हामीले म्याचुरिटी पिरियडसम्म इन्भेस्टरको तर्फबाट हेर्नुहुन्छ भने यसलाई हामीले म्याचुरिटी पिरियडसम्म होल्ड गरेर राख्छौँ। त्यस्तै कुपन इन्कमहरू हामीले प्राप्त गर्ने बित्तिकै त्यसलाई वाइटिएमको दरले रिइन्भेस्टमेन्ट गर्छौँ। त्यस्तै बोन्डलाई इन्भेस्टरले कुनै पनि बेला कल गर्दैन भनेको म्याचुरिटी पिरियडसम्म तपाईँले लगानी गर्न सक्नुहुन्छ। त्यस्तै इस्योर तपाईँको डिफल्ट हुँदैन। इस्योर भनेको तपाईँको कुपन पेमेन्टको लागि र म्याच्योर हुँदाको दिन तपाईँले पार भ्यालु पाउनुहुन्छ, त्यसमा ऊ डिफल्ट हुँदैन, ऊ तिर्न सक्छ भन्ने मान्यता अनुसार हामीले यो वाइटिएम निकाल्छौँ। त्यस्तै वाइटिएम यहाँ एनुअल वाइटिएमको कुरा आयो, एनुअल कुपनको कुरा आयो। यदि सेमी एनुअल कुपन हो भने तपाईँले फेरि अब I/2, यसैलाई सेमी एनुअल वाइटिएमको कुरा आयो भने I/2 N into 2 गरेर तपाईँले फेरि निकाल्न सक्नुहुन्छ। भनेको कुपन तपाईँको आधा हुने भयो भने पिरियड भनेको अब डबल हुने भयो। यसरी तपाईँले एप्रोक्सिमेट निकाल्नुहुन्छ, फेरि ट्रायल एन्ड इरर गर्नुहुन्छ, सेम प्रोसेस जानुहुन्छ। तपाईँले अलिकति दिमाग भने लगाउनु पर्ने हुन्छ। ट्रायल एन्ड इरर गर्दा अब सेमी एनुअल भए पनि तपाईँले यो एनुअलकै फर्मुलाबाट गर्ने अनि ट्रायल गर्दा डिभाइड बाई 2 गरेर रेटलाई डिभाइड बाई 2 गरेर गर्न पनि सक्नुहुन्छ। अथवा सुरुमै तपाईँले सेमी एनुअलको एप्रोक्सिमेट निकाल्नुभएको छ भने फेरि तपाईँले डिभाइड बाई 2 भने गर्नु पर्दैन। त्यो कुरा तपाईँले ख्याल गर्नुपर्ने हुन्छ। भन्दै म अब फेरि वाइटिएमबाट अगाडि बढेर यिल्ड टु कलतिर पुगेँ। अब यिल्ड टु कल हेर्नुहोस् है, यिल्ड टु कल 9 नम्बरमा यिल्ड टु कल, यसलाई हामीले वाइटिसी भन्न सक्छौँ। यो वाइटिसी निकाल्नु पर्यो तपाईँलाई भने यो भनेको कस्तो थियो भने यदि तपाईँको बोन्डलाई म्याचुरिटी पिरियडसम्म होल्ड गरियो भने तपाईँको यिल्ड टु म्याचुरिटी कति हुन्छ भन्ने थियो भने यदि होइन बोन्डलाई इस्युरले अगाडि नै म्याचुरिटी पिरियडभन्दा अगाडि नै कल गर्छ भने त्यस्तो बेलामा तपाईँको वाइटिसी अथवा यिल्ड टु कल कति हुन्छ भन्ने हुन्छ। यसमा पनि हामीले एप्रोक्सिमेट वाइटिसी निकाल्छौँ, इक्वल टु I plus, अब हेर्नुहोस् है, अब बिचमा कल गरिन्छ, तपाईँले म्याचुरिटी पिरियडसम्म होल्ड गर्नुहुन्छ। यो फर्मुलालाई तपाईँले एक्सप्लेन गर्ने हो भने हेर्नुहोस् है, एनुअल थियो, यो फर्मुला एक्सप्लेन गर्ने हो भने माथिको पार्ट भनेको एभरेज रिटर्न थियो, तलको पार्ट भनेको एभरेज इन्भेस्टमेन्ट थियो। जस्तै तपाईँको मानौँ 10 इयर्स यसको म्याचुरिटी पिरियड थियो भने 10वटा कुपन पाउनुहुन्छ भनेको I into 10 divide by 10 गर्दा तपाईँको आई नै एभरेज भयो। प्लस तपाईँले आज V0मा किन्नुभएको अनि तपाईँले रिटर्न पाउने कति हो? म्याचुरिटी भ्यालु हो। म्याचुरिटी पिरियडसम्म राख्नुहुन्छ भने यो फेस भ्यालु म्याचुरिटी भ्यालु पाउनुहुन्छ। म्याचुरिटी भ्यालु माइनस आज किनेको मूल्य, यो डिफ्रेन्स भनेको तपाईँको रिटर्न हो। यदि डिस्काउन्टमा किन्नुभएको छ भने, प्रिमियम हो भने लस हुन्छ, माइनसमा आउँछ। डिभाइड बाई म्याचुरिटी पिरियड एनले भाग गर्नुभयो भने तपाईँको एभरेज रिटर्न अथवा एभरेज लस आयो। यसलाई तपाईँले कुपनमा जोड्नुभयो भने माथिको पार्ट सबै के भयो त? एभरेज रिटर्न भयो। त्यसलाई M plus 2 into V0 upon 3ले गर्नुहुन्छ भने यो पार्ट भनेको तपाईँको एभरेज इन्भेस्टमेन्ट हुन्छ, यो पार्ट भनेको एभरेज रिटर्न हुन्छ। यसरी एप्रोक्सिमेट रिटर्न भनेको average return divide by average investment गरियो। त्यसै गरी यदि तपाईँको बन्ड होइन बिचमै कल हुन्छ भने कुपन इन्कम त तपाईँले जति वर्षसम्म कल गर्छ त्यति वर्ष पाउनुहुन्छ। जस्तै यहाँ 10 इयर्सको कुरा गरेको थिएँ मैले, मानौँ 5 इयर्समै कल गरिदियो भने 5वटा coupon into 5 divide by 5 गर्दा एभरेजमा आफै 5 एभरेज छ भने अब तपाईँले के पाउनुहुन्छ? कल प्राइस पाउनुहुन्छ। यहाँ तपाईँले पार भ्यालु पाउनुहुन्न। जस्तै यहाँ यम पाउनु भएको थियो भने त्यहाँ अब के पाउने हो? कल प्राइस पाउने हो। कल प्राइस पाउने हो माइनस तपाईँले किनेको कतिमा? V0मै हो। यसलाई डिभाइड बाई एनसी भनेको कल पिरियडले भाग गर्नु पर्यो। अब हेर्नुहोस् है, 5 वर्षको कुपन प्लस पाँचौँ वर्षमा तपाईँले पाएको कल प्राइस मानौँ माइनस 0 इयरमा किनेको प्राइसलाई तपाईँको कल पिरियड 5ले भाग गर्ने एभरेज रिटर्न अथवा एभरेज लस आयो। प्रिमियममा किन्नु भएको थियो भने लस हुने भयो, डिस्काउन्टमा किन्नु भएको थियो भने अथवा त्यो कल प्राइसभन्दा बढी कममा किन्नु भएको थियो भने तपाईँको रिटर्न हुन्छ। यो एभरेज रिटर्नलाई तपाईँले कल प्राइसलाई सिपी लेख्न सक्छौँ। Call price plus 2 into V0 upon 3 गर्नुहुन्छ भने यो तपाईँको एभरेज तपाईँको इन्भेस्टमेन्ट भयो भने यो तपाईँको एभरेज रिटर्न भयो। यसरी तपाईँले एप्रोक्सिमेट निकालेपछि फेरि then trial and error गरेर तपाईँले सजिलैसँग ट्रायल एन्ड इरर गरेर सजिलैसँग वाइटिसी निकाल्न सक्नुहुन्छ। अब यसको पनि आफ्नै मान्यता छ। यिल्ड टु कलको मान्यता के हो भने बोन्डलाई हामीले बिचमै कल गरिन्छ भन्ने, बोन्डलाई जस्तै यसमा म्याचुरिटी पिरियडसम्म होल्ड गरिन्छ भन्ने थियो, यसमा बिचमै कल गरिन्छ। बोन्डलाई यहाँ वाइटिएमको दरले रिइन्भेस्टमेन्ट गरिन्छ भनेको थियो भने यहाँ वाइटिसीको दरले रिइन्भेस्टमेन्ट गरिन्छ। र अर्को भनेको the issuer call the bond, इस्युरले चाहिँ बोन्डलाई कल गर्छ भन्ने तिनवटा एजम्सनहरू मुख्य यसमा रहन्छ। जस्तै बोन्डलाई बिचमै कल गरिन्छ अनि कुपन इन्कमहरू कल रेटमै भनेको यिल्ड टु कलमा रिइन्भेस्टमेन्ट गरिन्छ र इस्युरले टाइममै कल गर्छ भन्ने एजम्सन यसमा रहेको हुन्छ भन्दै म फेरि तपाईँको अब रियलाइज कुपन रेटमा गएँ। 11 number realize rate of return हो कि realize compound return, realize compound return equal to what हेर्नुहोस् है, रियलाइज कम्पाउन्ड रिटर्न। अब यो रियलाइज कम्पाउन्ड रिटर्न मैले पहिला फर्मुला लेखेँ। रियलाइज कम्पाउन्ड रिटर्न निकाल्दा तपाईँले के गर्न सक्नुहुन्छ भने FB equal to PV into 1 plus आरको power an गर्न सक्नुहुन्छ। अब हेर्नुहोस् है, यो भनेको के हो भने तपाईँले बोन्डलाई म्याचुरिटी पिरियडसम्म होल्ड गर्नुहुन्छ भने तपाईँको रेट अफ रिटर्न भनेको वाइटिएम हुन्छ। बोन्डलाई म्याचुरिटी पिरियडसम्म होल्ड गर्नुहुन्छ भने तपाईँको रेट अफ रिटर्न भनेको वाइटिएम हुन जान्छ, यिल्ड टु म्याचुरिटी बराबर नै हुन जान्छ। तर होइन, तपाईँको बोन्ड तपाईँले बिचमै बिक्री गर्नुहुन्छ भने त्यस्तो बेलामा तपाईँको रियलाइज रेट अफ रिटर्न कति भयो भनेर हामीले चेक गर्न सक्छौँ। जस्तै तपाईँले आज 1000 पार भ्यालु भएको बन्ड जसमा 100 रुपियाँ कुपन पाउनुहुन्थ्यो, यसको म्याचुरिटी पिरियड 10 इयर्स थियो, 10 इयर्ससम्म होल्ड गर्नुहुन्छ भने तपाईँको वाइटिएम जति हुन्छ त्यति नै तपाईँको रियलाइज रेट अफ रिटर्न हुन्छ। तर होइन, तपाईँले बिचमै 8 वर्षमा बेचिदिनुहुन्छ यो बोन्डलाई भने त्यो बेलामा तपाईँको रियलाइज रेट अफ रिटर्न फरक पर्न सक्छ। त्यसको लागि हामीले फ्युचर भ्यालु निकाल्छौँ। फ्युचर भ्यालु भनेको तपाईँको कुपनको future value plus par value हुन्छ भने, अनि पिबी भनेको आज बोन्ड तपाईँले कतिमा किन्नुभएको प्राइस त्यो इन्टु 1 प्लस आरको पावर एन गर्ने भने तपाईँले सजिलैसँग रियलाइज कम्पाउन्ड रिटर्न निकाल्न सक्नुहुन्छ। रियलाइज कम्पाउन्ड रिटर्न भनेको बोन्डलाई म्याचुरिटी पिरियडभन्दा अगाडि नै तपाईँले चाहिँ बिक्री गर्नुपर्छ भने त्यस्तो बेलामा तपाईँको गर्नुभयो भने त्यसको रिइन्भेस्टमेन्ट रेट के हो भनेको बिचमा तपाईँले बोन्डलाई म्याचुरिटी पिरियड अगावै बिच तपाईँको बोन्ड कल भयो अथवा बेच्नु पर्यो भने तपाईँले नयाँ रेटमा रिइन्भेस्टमेन्ट गर्नुपर्ने हुन्छ। त्यो रिइन्भेस्टमेन्टको रेट के हुनसक्छ भनेर हामीले यसरी रियलाइज कम्पाउन्ड रिटर्न पनि निकाल्न सक्छौँ। अलिकति थोरै नयाँ कुरा तपाईँलाई यो हो, अगाडि थिएन यो। त्यस्तै तपाईँले अब यो च्याप्टरमा हेर्नुपर्ने अरू फर्मुला भनेको आउनुहुन्छ तपाईँ यिल्ड टु म्याचुरिटी, डिफल्ट रिस्क भइसक्यो, बन्ड ड्युरेसन। अब ड्युरेसनतिर पुग्यौँ हामी। फर्मुला धेरै छन् यसमा, हेर्नुहोस्। अब बन्डकै फर्मुला छ, त्यस्तै कमन स्टककै स्टक भ्यालुएसनकै फर्मुला त्यति छ, अनि गएर रेसियोको फर्मुला उति छ। फर्मुलै फर्मुला भएको हाम्रो इन्भेस्टमेन्ट बुक फर्मुलाले नै तपाईँलाई सातो खान्छ। त्यही हो, फर्मुला जान्नको लागि तपाईँले ड्युरेसनमा पुग्यौँ हामी। कन्सेप्ट बुझेर फर्मुला याद गर्ने कोसिस गर्नुभयो भने तपाईँलाई धेरै सजिलो हुन्छ। अब ड्युरेसन भनेको के हो? ड्युरेसन अफ बन्ड, ड्युरेसन र म्याचुरिटी पिरियडमा के फरक छ? ड्युरेसनलाई हामीले डीले डिनोट गर्छौँ भने म्याचुरिटी पिरियडलाई एन स्मल एनले डिनोट गर्छौँ। अब हेर्नुहोस् है, ड्युरेसनलाई जेनरली क्यापिटल डीले डिनोट गर्ने चलन छ। अब ड्युरेसन भनेको म्याचुरिटी पिरियड भनेको तपाईँलाई थाहा छ बोन्ड कहिले म्याच्योर हुन्छ। जस्तै 10 इयर्स म्याचुरिटी पिरियड बोन्ड भन्यो भने त्यो बोन्ड तपाईँले 10 वर्षसम्म राख्ने हो, 10वटा कुपन खाने हो र 10औँ वर्षमा पार भ्यालु पाउने हो भन्ने तपाईँले यनको अर्थ तपाईँले सजिलै बुझ्नुहुन्छ। तर ड्युरेसन भनेको के हो भन्दाखेरि तपाईँको आज लगानी गरेको जुन बोन्ड प्राइस छ, आज V0 तिर्नुहुन्छ, कुनै बन्डमा V0 तिर्नुहुन्छ भने यो V0 प्राप्त गर्न भनेको तपाईँको लगानी इन्भेस्टमेन्ट रिटर्न हुन लाग्ने टाइम पिरियड हो। ड्युरेसन भनेको तपाईँको इन्भेस्टमेन्ट रिटर्न हुन लाग्ने टाइम पिरियड हो। भनेको आजको तपाईँको इन्भेस्टमेन्ट एमाउन्ट कहिले रिटर्न प्राप्त गर्न सक्नुहुन्छ भन्नुलाई नै हामीले ड्युरेसन भन्छौँ। अब ड्युरेसन निकाल्न पनि तपाईँको बन्ड अनुसार फरक फरक लगाउन सकिन्छ। अब हेर्नुहोस्, स्ट्रेट बन्डमा के हुन्छ? स्ट्रेट बन्डमा duration D equal to 1 plus Y upon Y। Y भनेको यहाँ म्याचुरिटी के अरे वाइटिएम हो अथवा इन्ट्रेस्ट रेट हो। 1 प्लस why upon Y अनि minus 1 plus Y, 1 plus Y plus N into C minus Y upon C into 1 plus वाइको पावर टी, टी बिचमा minus 1 bracket close plus Y। ल, यो तपाईँको ड्युरेसनको फर्मुला हो स्ट्रेट बन्डको केसमा। अब हेर्नुहोस् है, 1 plus Y, 1 plus interest rate divide by interest rate minus 1 plus Y plus N भनेको यहाँ म्याचुरिटी पिरियड हो, इन ब्राकेट हो यो bracket C minus Y, C भनेको coupon rate minus interest rate divide by C, C अनि यो ब्राकेट हो सी अनि क्यापिटल ब्राकेट 1 प्लस वाइको पावर टी, यो पावरमा हो अनि माथि लेखिदिउँ पावर टी माइनस 1 बिचमा अनि ब्राकेट क्लोज प्लस why. यो गरेर तपाईँले ड्युरेसन निकाल्न सक्नुहुन्छ। ड्युरेसन निकाल्ने अर्को क्यास फ्लो एप्रोच पनि छ, क्यास फ्लोबाट पनि तपाईँले निकाल्न सक्नुहुन्छ। यो चाहिँ नि तपाईँले सजिलैसँग फर्मुलाबाट निकाल्न सक्नुहुन्छ। अब हेर्नुहोस्, यो एनुअल कुपनको केसमा यदि कुपन रेट तपाईँको एनुअल रहेछ भने यो बेलामा यो ड्युरेसनको फर्मुला हुन्छ। होइन तपाईँको कुपन रेट सेमी एनुअल छ भने फेरि why by two हुने भयो, यहाँ पनि Y by two, Y by two, N into two, C by two, Y by two, C by two, Y by two, T into two, Y by two गरेर मतलब सी र वाइलाई तपाईँले टूले डिभाइड गर्नुहुन्छ भने टी र एन भनेको तपाईँको डबल हुने भयो। त्यसलाई इन्टु टू गरेर तपाईँले सजिलैसँग सेमिनुअल बन्डको पनि ड्युरेसन निकाल्न सक्नुहुन्छ। अनि लास्टमा एनुअल ड्युरेसनमा कन्भर्ट गर्नुपर्ने हुन्छ फेरि। त्यो कुराहरू म न्युमेरिकलमा हेर्दै जाउँला। अनि गएर तपाईँको मोडिफाइड ड्युरेसन कति नम्बर थियो फर्मुला? नम्बर 11 12 थियो कि 13। Modified duration MD ले डिनोट गरिन्छ यसलाई। अब यो ड्युरेसन भनेको तपाईँको फ्रेडरिक म्याकुलेले 1938मा प्राप्त गरेको हुँदा यसलाई हामीले म्याकुले ड्युरेसन पनि भन्छौँ। फ्रेडरिक म्याकुलेले 1938मा यो निकालेको ड्युरेसन यो सिद्धान्त हो। त्यो अनुसार हामीले यसको नामै म्याकुले ड्युरेसन भन्छौँ। अब यसलाई मोडिफाइड ड्युरेसन भनेको फेरि मोडिफाइड ड्युरेसन भनेको minus D duration divide by 1 plus Y, यो फर्मुलाबाट हामीले मोडिफाइड ड्युरेसन पनि निकाल्न सक्छौँ। अनि पहिला ड्युरेसन क्यालकुलेसन गर्नु पऱ्यो अथवा तपाईँको क्वेसनमा सर्ट क्वेसनमा वान ड्युरेसन दिएको हुनसक्छ, त्यसलाई 1 प्लस वाई वाइटिएम रेटले डिभाइड गर्नुभयो भने तपाईँले मोडिफाइड ड्युरेसन निकाल्न सक्नुहुन्छ। सेमी एनुअल हो भने तपाईँले फेरि वाइलाई एडजस्ट गर्नुपर्ने हुन्छ। अब duration 14, approximate price change by duration formula हुन्छ is equal to minus D into delta Y upon 1 plus Y, minus D into delta Y upon 1 plus Y। यो फर्मुलाबाट अब यहाँ कसैले आर पनि लेख्ने गर्छन् वाइको ठाउँमा, एउटै कुरा हो, इन्ट्रेस्ट रेट नै हो। यो फर्मुलाबाट तपाईँले एप्रोक्सिमेट म यसको बारेमा बताउँछु। त्यस्तै actual price change is equal to P1 minus P0 divide by P0। अब हेर्नुहोस् है, यो ड्युरेसनको युजेजको कुरा आउँछ यहाँ। ड्युरेसन अझै मैले जिरो कुपन के अरे जिरो कुपन बोन्ड र कन्सोल बोन्डको ड्युरेसनको कुरा गर्ने बाँकी छ। यो स्टेट बोन्डको फर्मुला थियो, जिरो कुपन बोन्ड र कन्सोल बोन्डको फर्मुलामा लेख्ने बाँकी छ। त्योभन्दा पहिला यता म लेखिसकेको हुँदा यहाँ गएँ। अब हेर्नुहोस् है, ड्युरेसनलाई हामीले दुई तिनवटा कुराको लागि युज गर्न सक्छौँ। एउटा पहिलो भनेको के हो भने ड्युरेसनको युज के हो तपाईँले जान्नै पर्ने हुन्छ। ड्युरेसन निकालेर मात्रै हुँदैन, ड्युरेसनको युजेज के हो, ड्युरेसन भनेको के हो, त्यो कुरा तपाईँले थ्योरिटिकल्ली पनि बुझ्नुपर्ने हुन्छ। अब ड्युरेसनको युज भनेको के हो भने मुख्य गरी दुईटा कुरा छ। पहिलो भनेको ड्युरेसनलाई हामीले बोन्डको प्राइस चेन्ज एप्रोक्सिमेटली कतिले प्राइस चेन्ज हुन्छ, जस्तै इन्ट्रेस्ट रेट चेन्ज हुँदा बोन्डको प्राइस चेन्ज हुन्छ। जस्तै अहिले इन्ट्रेस्ट रेट 10% छ, बढेर 12% होला, प्राइस चेन्ज हुन्छ। घटेर 8% होला, त्यो बेलामा पनि प्राइस चेन्ज हुन्छ। भने यदि इन्ट्रेस्ट रेटमा चेन्ज आयो भने बोन्डमा स्मल पर्सेन्टेज चेन्ज आयो भने स्मल पर्सेन्टेज भन्ने गर्छौँ, किनभने यसले एक्चुअल पर्सेन्टेज देखाउँदैन। त्यस कारण सानो जति थोरै इन्ट्रेस्ट रेट चेन्ज हुन्छ यसले चाहिँ अलि नजिकको चाहिँ प्राइस चेन्ज देखाउँछ। त्यस कारण ड्युरेसनको युजेज भनेको यदि बोन्डमा स्मल पर्सेन्टेज प्राइस चेन्ज भएको छ भने मार्केटमा, त्यस्तो बेलामा बोन्डमा कति कति पर्सेन्टले प्राइस चेन्ज आउँछ, कतिले प्राइस चेन्ज आउँछ भन्ने कुरा यसले देखाउँछ। त्यो चाहिँ नि हामीले ड्युरेसनको एउटा युजको रूपमा लिन्छौँ। यसले एप्रोक्सिमेट देखाउने हो, त्यही भएर approximate price change by duration formula भन्छौँ यसलाई। अनि एक्चुअल प्राइस चेन्ज वास्तवमा बोन्डमा एक्चुअल प्राइस चेन्ज कति हुन्छ भन्ने कुरा त तपाईँको पहिला प्राइस चेन्ज नहुँदाको प्राइस P0 भने प्राइस चेन्ज भइसकेको प्राइस भनेको P1, P1 minus P0 divide by P0 गर्नु एक्चुअल प्राइस चेन्ज आउँछ। यो दुईटाको प्राइस चेन्ज फरक आउँछ, किनभने ड्युरेसन भनेको जहिले पनि एक्चुअल प्राइस चेन्ज निकाल्नुको लागि मात्र युज गर्ने, सरी एप्रोक्सिमेट प्राइस चेन्ज गर्नुको लागि मात्र निकाल्ने फर्मुला हो। यसले इन्ट्रेस्ट रेटमा स्मल पर्सेन्टेज चेन्ज भएको बेला मात्रै यसले अलिक नजदिकको करिबी मामला देखाउँछ भने वास्तविक मामला भनेको तपाईँको यो P1 minus P0 upon P0 नै हो। अनि अर्को यसको युजेज भनेको एउटा त प्राइस चेन्ज भयो, प्राइस चेन्ज मेजर गर्छ यसले, एप्रोक्सिमेट प्राइस चेन्ज। अर्को यसको मेजर भनेको इम्युनाइजेसन हो। इम्युनाइजेसन गर्नु, बोन्डहरूलाई इम्युनाइजेसन, पोर्टफोलियो इम्युनाइजेसन गर्न पनि हामीले ड्युरेसन युज गर्छौँ। अब इम्युनाइजेसन भनेको के हो भन्दा जस्तै इन्ट्रेस्ट रेट रिस्क, यो इम्युनाइजेसन भनेको हामीले इन्ट्रेस्ट रेट रिस्कबाट हामीले बोन्डलाई सेक्युर गराउने हो, हाम्रो इन्भेस्टमेन्टलाई सेक्युर गराउने। इन्ट्रेस्ट रेट रिस्क जस्तै तपाईँको बोन्ड छ, आज मार्केटमा रेट 8% छ, यो बढेर 10% हुने चान्स छ, अनि घटेर फेरि 9 र 7 बनाइदिएँ, 8% हुने घटेर 7% हुने चान्स छ भने आज इन्ट्रेस्ट रेट 8% छ, इन्ट्रेस्ट रेट बढ्यो भने के हुन्छ, प्राइस घट्छ, तर इन्ट्रेस्ट रेट घट्यो भने के हुन्छ, प्राइस बढ्छ।
तर तपाईँको यस्तो पोर्टफोलियो छ जसमा तपाईँले यिनीहरू यी बन्ड यो बन्डको तपाईँले ड्युरेसन थाहा छ भने त्यस्तो बेलामा इम्युनाइज गर्नुभएको छ भने इन्ट्रेस्ट रेट जतातिर चेन्ज भए पनि, भनेको जुनसुकै डाइरेक्सनमा इन्ट्रेस्ट रेट चेन्ज भए पनि तपाईँको फ्युचर भ्यालु भने सेम रहन्छ भने त्यस्तो बेलामा त्यसलाई हामीले इम्युनाइजेसन गरेको भन्छौँ। वा जस्तै 8%मा फ्युचर भ्यालु निकाल्नुहोस्, एउटा फ्युचर भ्यालु आउँछ, 9मा निकाल्नुहोस् अर्को आउनु पर्ने हो future value. Interest rate change भएपछि फ्युचर भ्यालु चेन्ज हुन्छ, तपाईँलाई थाहा छ। इन्ट्रेस्ट रेट घट्यो अर्को फ्युचर भ्यालु आउने हो। तर बोन्डको ड्युरेसन थाहा छ र तपाईँले ड्युरेसन म्याचिङ अनुसार तपाईँले यसलाई इम्युनाइज गर्नुभएको छ भने 8%मा फ्युचर भ्यालु निकाले पनि सेम, 9%मा फ्युचर भ्यालु निकाले पनि सेम, 7%मा फ्युचर भ्यालु निकाले पनि सेम आउन जान्छ। त्यसलाई हामीले इम्युनाइजेसन गरेको भन्छौँ। यो भनेको ड्युरेसन हामीले किन थाहा हुनुपर्छ भने इन्ट्रेस्ट रेट रिस्कबाट हामी बच्न चाहन्छौँ भनेको इन्ट्रेस्ट रेट जुनसुकै डाइरेक्सनमा पोजिटिभ र नेगेटिभ डाइरेक्सनमा गए पनि तपाईँको टोटल टर्मिनल भ्यालुलाई तपाईँले सेभ गर्न चाहनुहुन्छ अथवा इम्युनाइज गर्न चाहनुहुन्छ भने त्यस्तो बेलामा हामीलाई ड्युरेसन आवश्यक हुन्छ। यो कारणले बन्ड इम्युनाइजेसन गर्न, पोर्टफोलियो इम्युनाइजेसन गर्न अथवा इन्ट्रेस्ट रेट रिस्कबाट हामी बच्नको लागि पनि हामीले ड्युरेसन युज गर्न सक्छौँ। यसरी प्राइस चेन्ज र इम्युनाइजेसन इन्ट्रेस्ट रेट रिस्कको लागि हामीले ड्युरेसन युज गर्न सक्छौँ। अब पेन्सन फन्डहरूदेखि लिएर विभिन्न पोर्टफोलियो म्यानेजरहरूले पनि यो ड्युरेसनको युज गर्ने गर्छन्, किनभने हामीलाई ड्युरेसन थाहा भएर हामीले पोर्टफोलियो इम्युनाइज गरियो भने हामीलाई टर्मिनल इयरमा आजको 10 वर्षपछि हामीलाई कति भ्यालु चाहिएको, फ्युचर भ्यालु हामीलाई कति चाहिने हो, त्यसलाई सर्टेन गराउनुको लागि, त्यो सर्टेन्टी हामीलाई यति पैसा हामीलाई फ्युचर भ्यालुको रूपमा आउँछ भन्नुको लागि हामीले इम्युनाइज गर्न सक्छौँ पोर्टफोलियोलाई। त्यो इम्युनाइजेसन गर्नुको लागि हामीले ड्युरेसनको युज गर्न सक्छौँ। त्यस्तै अब मेरो भिडियो धेरै लामो भइसक्यो, मैले अब धेरै लामो नगरिकन कन्सोल बोन्डको ड्युरेसन फर्मुला लेखेँ। कन्सोल बोन्डमा duration is equal to 1 plus Y upon Y मात्रै हुन्छ। कन्सोल बोन्ड भनेको पर्पेचुअल बोन्ड हो। पर्पेचुअल बोन्डमा यो अगाडिको पार्ट मात्रै भयो, यो पार्ट हुँदैन किनभने त्यो जिरो भइदिन जान्छ। कन्सोल बोन्डमा duration is equal to 1 plus Y upon Y। त्यस्तै 17 नम्बरमा जिरो कुपन बोन्डमा तपाईँको duration is equal to maturity period हुन्छ। म्याचुरिटी पिरियड भनेको एन हुन्छ। ड्युरेसन र N, D equal to N हुन्छ यहाँ। किन भन्दाखेरि ड्युरेसन भनेको के हो भन्दाखेरि तपाईँको लगानी फिर्ता हुन लाग्ने अवधि हो, टाइम पिरियड हो। अब जिरो कुपन बोन्ड भन्ने बित्तिकै तपाईँले एउटा प्राइसमा भी जिरोमा आज किन्नुभयो, तपाईँको भी जिरो रिटर्न कहिले गर्छ भन्दा तपाईँले कुनै इन्टरभलमा कुपनै पाउनु न, डाइरेक्ट के पाउनुहुन्छ, म्याचुरिटी भ्यालु पाउनुहुन्छ। भनेपछि त्यही म्याचुरिटी हुँदाको वर्षसम्म नै तपाईँको इन्भेस्टमेन्ट रिटर्न हुन लाग्ने समय भयो। त्यस कारणले यसमा चाहिने ड्युरेसन is equal to N हुन्छ। अब ड्युरेसनमा अझै मैले तपाईँलाई अलिकति होमवर्क छोडिदिएँ, के त भन्दाखेरि ड्युरेसनको एनसँग सम्बन्ध के छ, ड्युरेसनको कुपन रेटसँग सम्बन्ध के छ, ड्युरेसनको इन्ट्रेस्ट रेटसँग सम्बन्ध के छ, यिनीहरू तपाईँले विशेष गरी जान्नुपर्ने हुन्छ। जस्तै म्याचुरिटी पिरियड बढी हुनु भनेको ड्युरेसन कम हुन्छ कि म्याचुरिटी पिरियड बढ्दा ड्युरेसन के हुन्छ, घट्दा ड्युरेसन के हुन्छ, कुपन रेट बढ्दा ड्युरेसन के हुन्छ, कुपन रेट घट्दा ड्युरेसन के हुन्छ, यो रिलेसन विशेष गरी तपाईँले जान्नुपर्ने हुन्छ। ड्युरेसन र कुपन रेटसँगको सम्बन्ध, ड्युरेसन र म्याचुरिटी पिरियडसँगको सम्बन्ध र सँगसँगै ड्युरेसनले त प्राइस चेन्ज मेजर गर्छ भनेर हामीले बुझिसक्यौँ, एप्रोक्सिमेट प्राइस चेन्ज गर्छ भनेको तपाईँलाई ड्युरेसन थाहा भइसक्यो र इन्ट्रेस्ट रेट घट्दैछ भने तपाईँले कम म्याचुरिटी पिरियड भएको बन्ड किन्दा ठिक हुन्छ कि बढी म्याचुरिटी पिरियड भएको बन्ड किन्दा ठिक हुन्छ। त्यस्तै तपाईँसित ड्युरेसन थाहा छ, ड्युरेसन 8 इयर्स छ, एउटा बन्डको ड्युरेसन 6 इयर्स छ, एउटा बढी ड्युरेसन भएको एउटा कम ड्युरेसन भएको। यस्तो बेलामा इन्ट्रेस्ट रेट बढ्दैछ भने तपाईँले कुन बन्ड किन्दा ठिक हुन्छ, इन्ट्रेस्ट रेट घट्दैछ भने कुन बन्ड किन्दा ठिक हुन्छ भनेको म्याचुरिटी पिरियड होला अर्को त्यस्तै एउटा 20 इयर्स म्याचुरिटी पिरियड भएको बन्ड होला, अर्को 2 इयर्स म्याचुरिटी पिरियड भएको बन्ड होला भने तपाईँलाई ड्युरेसन थाहा छ भने त्यस्तो बेलामा कुन इन्ट्रेस्ट रेट चेन्ज हुँदा बढ्दा कुन ठिक, घट्दा कुन ठिक भनेको ड्युरेसन र म्याचुरिटी पिरियड भनेको बढी म्याचुरिटी पिरियड भएको बन्ड प्राइस सेन्सिटिभ हुन्छ कि कम म्याचुरिटी पिरियड भएको प्राइस सेन्सिटिभ हुन्छ, त्यो अनुसार इन्ट्रेस्ट रेट घट्दा वा बढ्दा तपाईँले कुन स्ट्राटेजी लगाउने भन्ने कुरा यो ड्युरेसनमा तपाईँले अलिकति अध्ययन भन्ने थ्योरिटिकल्ली ड्युरेसनलाई तपाईँले फोकस गर्नुपर्ने हुन्छ। इम्युनाइजेसन र ड्युरेसन भन्दै म हाम्रो च्यानलमा भएका भिडियोहरूलाई लाइक, कमेन्ट, सेयर गर्न बढीभन्दा बढी विद्यार्थीहरूका माझमा पुर्याउन। त्यस्तै तपाईँहरू फोर्थ सेमेस्टरमा हुनुहुन्छ, बिबिएस फोर्थ इयरमा पनि यो युज हुन्छ, हेर्नुभएको होला भन्दै आफ्ना साथीहरूलाई, विशेष गरी एमबिए सेकेन्ड सेमेस्टरमा पढ्नुभएका विद्यार्थीहरूलाई मेरो प्रोडक्सन अपरेसन म्यानेजमेन्ट भिडियो र म्यानेजरियल म्यानेजमेन्ट एकाउन्टिङको भिडियोहरू पनि उपलब्ध छ भनेर खबर दिइदिनु होला भन्दै बिदा चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।